साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यस्तो किसिमको यो डाटाहरू टाइप गरेको छु। अब यहाँनिर भएको यो डेटमा चाहिँ कुन बार पर्छ भनेर यहाँनिर निकाल्नु पर्यो। अब त्यसको लागि चाहिँ हामीले एक्सेलमा कसरी निकाल्ने यहाँनिर गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला यहाँनिर फर्स्टको डेट, यो डेटमा चाहिँ कुन बार पर्छ भनेर यहाँनिर निकालौँ। त्यसको लागि चाहिँ पहिला इक्वल टु टाइप गर्नु पर्यो र त्यसपछि TEXT text लेख्नुहोस् र एउटा ब्राकेट स्टार्ट गर्नुहोस्। र अब यहाँनिर हामीले यो कुन डेटको अहिले बार निकाल्नु पर्ने त्यो डेटमा चाहिँ क्लिक गर्नु पर्यो। यो चाहिँ अहिले D को 2 मा रहेको छ, यसमा क्लिक गरौँ। अब त्यसपछि यहाँनिर एउटा कमा दिनुहोस्। त्यसपछि यहाँनिर फर्म्याट टेक्स्ट भनेको छ, यहाँनिर एउटा इन्भर्टेड कमा राख्नु पर्यो। र अब हामीले यहाँनिर बार निकाल्नको लागि चारवटा डीलाई यसरी प्रेस गर्नुहोस् र अब यो इन्भर्टेड कमा क्लोज गरेर यसको ब्राकेट पनि क्लोज गरिदिनुहोस् र इन्टर गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर यसरी यो बार आइसकेको छ। अब यो सबैको निकाल्नु पर्यो भने यहाँनिर यो सेलमा हामीले भर्खरै निकालेको सेलमा यहाँ सानो डट जस्तो देखाइरहेको छ, यसमा पोइन्टर राख्ने र यसलाई तलसम्म तान्ने। अब यहाँनिर देख्न सक्नुहुन्छ यो सबै डेटहरूको चाहिँ कुन कुन बार हो भनेर यहाँनिर यसरी आइसकेको छ। यस्तो किसिमबाट तपाईहरुले पनि एक्सेलमा कुनै पनि डेटहरूलाई राखेर त्यसको बार कुन पर्छ भनेर सजिलैसँग निकाल्न सक्नुहुन्छ।